सावा सकलेवा छेखापति अमरी फम वनेवा लता पता कुलिङ्चा जुसेन्त्या यमरी च्वामु उकिदुने हामु बेहुमल्यासे मब्यु मबुरी कुती यमरी च्वामु उकिदुने हामु बेहुमल्यासे मब्यु मबुरी कुती।
हो, चामलको पिठोबाट बनेको हैन, अनि चुच्चो परेको र भित्र चाहिँ तातो चाकु र तिलले भरिएको एउटा विशेष परिकारको कल्पना गरौँ त। यो केवल मिठाई मात्रै होइन, यो त एउटा सिङ्गो पर्वकै केन्द्र हो। आज हामी नेवाः संस्कृतिको एउटा महत्त्वपूर्ण चाड यःमरि पुन्हि र यसको मुख्य आकर्षण मतलब यःमरि बारे अलि गहिरो विश्लेषण गर्दैछौँ। यो चाड कसरी सुरु भयो, यसको अर्थ के हो, अनि एउटा खानेकुराले कसरी सिङ्गो संस्कृतिलाई नै समेटेको छ भन्ने कुरा खोतल्नेछौँ।
हो, हाम्रो छलफलको उद्देश्य पनि त्यही हो। यःमरि पुन्हिलाई केवल बाली भित्र्याउने खुसियालीको पर्व भनेर मात्र बुझ्नु अलि अपुरो हुन्छ के। यसभित्र एउटा रोचक पौराणिक कथा छ, सामाजिक संरचना छ, कृषि अर्थतन्त्र र यहाँसम्म कि वैज्ञानिक पक्ष पनि लुकेको छ। आज हामी यही कुरा केलाउनेछौँ, कसरी एउटा परिकारले धन, दान, समुदाय र स्वास्थ्यलाई एकै ठाउँमा जोड्छ अनि कसरी यो परम्परा आजको समयमा पनि उत्तिकै सान्दर्भिक छ भनेर।
ल, त्यसो भए कथाबाटै सुरु गरौँ न त। हरेक परम्पराको पछाडि एउटा न एउटा कथा त हुन्छ नै। यःमरिको कथाले हामीलाई कहाँ पुर्याउँछ?
यसको कथाले हामीलाई प्राचीन पाञ्चाल देश अर्थात् अहिलेको पनौतीमा पुर्याउँछ। त्यहाँ सुचन्द्र नामका एक धनी महाजन र उनकी पत्नी बस्थे रे। उनीहरू आफ्नो धनका लागि मात्र होइन, आफ्नो परोपकारी र दानी स्वभावका लागि पनि एकदमै प्रख्यात थिए। भनिन्छ उनीहरूको घरमा आएको कोही पनि खाली हात फर्किँदैनथ्यो।
अनि यही चर्चाले धनका देवता कुबेरको ध्यान खिच्यो होइन त? देवताले मानवको परीक्षा लिनु त धेरै कथाहरूमा पाइन्छ, तर यहाँ त परोपकारको परीक्षा मात्र नभएर एउटा नयाँ परिकारको के भन्छन् डिस्कभरी पनि भयो। यो संयोगले कथालाई कस्तो मोड दियो?
एकदमै एकदमै रोचक प्रश्न। कुबेरले सुचन्द्र दम्पतिको परीक्षा लिने विचार गरे र एउटा गरिब झुत्रो लुगा लगाएको भेषमा उनीहरूको घरमा भिक्षा माग्न पुगे। यहाँ तपाईले भने जस्तै दुईवटा कुरा एकैसाथ भयो। पहिलो, सुचन्द्र दम्पतिले त्यो भेषमा आएका व्यक्तिलाई नचिने पनि अत्यन्तै आदर सत्कार गरे। उनीहरूको दान केवल देखाउती थिएन, मनैदेखिको थियो भन्ने प्रमाणित भयो।
अनि दोस्रो कुरा, त्यो नयाँ परिकार?
हो, संयोगले त्यसै दिन उनीहरूको घरमा भर्खरै भित्राइएको नयाँ धानको चामलको पिठो, चाकु र तिल प्रयोग गरेर एउटा नयाँ परिकार बनाइएको थियो, जुन पहिले कसैले बनाएको थिएन। उनीहरूले त्यही नयाँ परिकार ती भिक्षु अर्थात् भेष बदलेका कुबेरलाई खान दिए। यो उनीहरूको लागि एउटा सामान्य अतिथि सत्कार थियो, तर त्यसले एउटा ऐतिहासिक क्षण निर्माण गर्यो।
दम्पतिको यही निस्वार्थ सेवा देखेर कुबेर प्रसन्न भए अनि आफ्नो सक्कली रूपमा प्रकट भए। अनि उनले त्यो परिकारको नामकरण गरिदिए यःमरि, अर्थात् मनपर्ने रोटी।
हो, र कथा यतिमै सकिँदैन। प्रसन्न भएका कुबेरले उनीहरूलाई एउटा विधि सिकाए जुन आज यःमरि पुन्हिको केन्द्रमा छ। उनले भनेछन्, आजदेखि हरेक वर्ष नयाँ धान भित्र्याएपछि त्यसलाई राख्ने भकारी वा ढुकुटीमा गणेश, लक्ष्मी र मेरो मतलब कुबेरको पूजा गरेर यो यःमरि चढाउनु। 4 दिनसम्म त्यसलाई त्यहीँ राखेर पूजा गर्नु र पाँचौं दिन प्रसादको रूपमा सबैलाई बाँडेर खानु। यसो गर्दा तिम्रो घरमा कहिले धन धान्यको कमी हुने छैन।
यहाँनेर मलाई एउटा कुराले सोच्न बाध्य बनायो। यो कथाले दानको महिमा त बताउँछ, तर केहीले यसलाई धनी हुनेले दिए मात्रै देवता खुसी हुन्छन् भन्ने सन्देशको रूपमा पनि त व्याख्या गर्न सक्लान् नि। के यसमा त्यस्तो अर्थ लाग्ने ठाउँ छ?
यो एकदमै महत्त्वपूर्ण दृष्टिकोण हो, तर यदि हामीले यसलाई कृषिमा आधारित समाजको सन्दर्भमा हेर्यौं भने यसको अर्थ अझ गहिरो देखिन्छ। यो कथाले केवल धनीको दानलाई मात्रै महत्त्व दिएको छैन, यसले त एउटा सामाजिक सुरक्षा प्रणाली, सोसल सेफ्टी नेटलाई धार्मिक वैधता दिएको जस्तो देखिन्छ।
बाली भित्र्याउनेले नहुनेलाई वा छिमेकीलाई बाँड्दा सबैको भलो हुन्छ, जाडोको समयमा कसैले भोकै बस्नु पर्दैन भन्ने व्यावहारिक ज्ञानलाई कथामा बुनिएको हो।
ए
हो, सुचन्द्रले बाँडेपछि उनको धन झन बढ्यो भन्ने कुराले समुदायमा स्रोत साधन बाँड्ने कुरालाई प्रोत्साहन गर्छ। यो एक किसिमको ट्रिकल डाउन अर्थतन्त्रको पौराणिक संस्करण जस्तै हो, जहाँ सम्पत्ति बाँड्दा सिङ्गो समुदाय समृद्ध हुन्छ।
वाह, यो विश्लेषणले त कथालाई एउटा सामाजिक आर्थिक आयाम नै दियो। अब यहमरी परिकारतिरै फर्कौँ न। यसको आकार पनि अलि अनौठो छ, एक छेउमा चुच्चो परेको। यसको पनि केही सांकेतिक अर्थ छ कि? मैले कतै यो स्तूपको आकार हो वा यसले सृष्टिलाई जनाउँछ भनेर पढेको थिएँ।
बिल्कुल, यहमरीको आकारको पछाडि विभिन्न व्याख्याहरू छन्। सबैभन्दा प्रचलित व्याख्या अनुसार यसको चुच्चो परेको भागलाई गणेशको प्रतीक मानिन्छ भने त्यो फुकेको गोलाकार भागलाई चाहिँ शिवको प्रतीक मानिन्छ। कतिपयले यसलाई स्तूप वा चैत्यको आकारको रूपमा पनि हेर्छन्, जसले बौद्ध दर्शनसँगको सम्बन्धलाई देखाउँछ। अर्को एउटा रोचक व्याख्या अनुसार यसले सृष्टिको प्रतीक अर्थात् योनि र लिङ्गलाई जनाउँछ।
ए,
हो, जसले प्रजनन क्षमता र नयाँ सुरुवातको संकेत गर्छ, जुन नयाँ बाली भित्र्याउने समयसँग ठ्याक्कै मेल खान्छ।
यो त भयो प्रतीकात्मक कुरा, तर मैले बुझेसम्म यसको एउटा वैज्ञानिक पक्ष पनि उत्तिकै रोचक छ। जाडोमा यहमरी खानु स्वास्थ्यका लागि पनि फाइदाजनक छ नि, होइन र?
हो, यो पर्वको समय र यहमरीको सामग्री बीच गहिरो वैज्ञानिक सम्बन्ध छ। मङ्सिर पुसको चिसोमा शरीरलाई अतिरिक्त ऊर्जा र ताप चाहिन्छ। अब यहमरी बनाउन प्रयोग हुने सामग्री हेरौँ न। नयाँ चामलको पिठोमा कार्बोहाइड्रेट प्रशस्त हुन्छ, जसले तुरुन्तै शक्ति दिन्छ। भित्र राखिने चाकु मतलब सक्खर आइरनको राम्रो स्रोत हो र यसले शरीरलाई तातो राख्न मद्दत गर्छ।
हो त।
अनि तिलमा स्वस्थ फ्याट र क्याल्सियम हुन्छ, जसले चिसोमा शरीरलाई न्यानो बनाउँछ र हड्डीलाई बलियो पनि बनाउँछ।
त्यसो भए यो त स्वादको लागि मात्र होइन, मौसम अनुसार शरीरको आवश्यकता पूरा गर्ने एउटा सुपरफुड जस्तै भयो पो। हाम्रा पुर्खाहरूले कति सोचेर यी परम्पराहरू बनाएका रहेछन् है।
हो, यो परम्परागत ज्ञानको उत्तम उदाहरण हो। अब पर्वको अलि फराकिलो सांस्कृतिक पक्षलाई हेरौँ। यसलाई धान्य पूर्णिमा पनि भनिन्छ। नामले नै यसको कृषि सम्बन्धलाई स्पष्ट पार्छ। यो किसानहरूको लागि वर्षभरिको मेहनतको फल पाउने र प्रकृतिप्रति कृतज्ञता व्यक्त गर्ने समय हो।
अनि यही कृषि सम्बन्धलाई सम्मान गर्न होला अहिले यस दिनलाई ज्यापु दिवसका रूपमा पनि मनाइन्छ। यो मान्यताले पर्वलाई एउटा परम्परागत कृषि उत्सवबाट नेवाः समुदायको पहिचान र योगदानको उत्सवको रूपमा पनि स्थापित गरेको देखिन्छ। यसले पर्वको आयामलाई कसरी फराकिलो बनाएको छ?
एकदमै। ज्यापु समुदायलाई परम्परागत रूपमा काठमाडौँ उपत्यकाका किसान वा कृषकको रूपमा चिनिन्छ। उनीहरू नेवाः संस्कृतिका संरक्षक हुन्। अनि 2061 सालदेखि यहमरी पुहनीको दिनलाई औपचारिक रूपमा राष्ट्रिय ज्यापु दिवसको रूपमा मनाउन थालियो। यसले दुईवटा महत्त्वपूर्ण काम गरेको छ। पहिलो, यसले ज्यापु समुदायको कृषि र संस्कृतिमा रहेको योगदानको राष्ट्रिय स्तरमा कदर गर्यो। दोस्रो, यसले यो पर्वलाई केवल घरभित्र मनाइने धार्मिक अनुष्ठानबाट बाहिर निकालेर सार्वजनिक स्थलमा र्याली, सांस्कृतिक कार्यक्रम र झ्याकीसहित मनाइने एउटा पहिचानको उत्सव बनाएको छ। यसले युवा पुस्तालाई आफ्नो संस्कृतिप्रति गर्व गर्न र यसमा सहभागी हुन प्रेरित गरेको छ।
यो त परम्पराको पुनर्जागरण जस्तै भयो। अब पर्वको अर्को रमाइलो पक्षतिर लागौं। केटाकेटीहरू भेला भएर यहमरी माग्ने चलन, जसलाई त्याछिङ त्यहाँ भनिन्छ। मैले त बाल्यकालमा यहमरी माग्न जाँदाको छुट्टै रमाइलो सम्झन्छु। त्यो गीत गाउँदै घर घर डुल्दा समुदायसँग जोडिएको अनुभव हुन्थ्यो।
त्यो अनुभव नै यो परम्पराको सार हो।
साँझ परेपछि केटाकेटी र युवा युवतीहरू समूह बनाएर घर-घरमा जान्छन् र एउटा विशेष गीत गाउँछन्।
यसको अर्थ त रमाइलो छ नि। एउटा यहमरी दिए तरुणी, नदिए बुढी। यो त रमाइलो ठट्टा जस्तो भयो।
हो, यो केवल रमाइलोको लागि हो र यसले सामाजिक सद्भाव बढाउँछ। घरका मानिसहरूले पनि खुसी साथ यहमरी, चामल वा पैसा दिन्छन्। यो परम्पराले पर्वको मूल कथा अर्थात् दानको महत्त्वलाई जीवन्त राख्छ। यो केवल माग्ने काम मात्र होइन, यो समुदायमा खुसी र प्रसाद बाँड्ने एउटा माध्यम पनि हो।
तर आजको आधुनिक सहरी जीवनशैलीले यस्ता परम्परामा केही असर पारेको छ कि? अपार्टमेन्टमा बस्ने, छिमेकीलाई नचिन्ने चलनले त्यचिङ त्य जस्ता सामुदायिक अभ्यासलाई कतिको प्रभाव पारेको होला?
निश्चय नै असर त पारेको छ। पहिले जस्तो टोलका सबै घरमा निर्धक्कसँग जाने वातावरण अहिले छैन। तर यसको सकारात्मक पक्ष पनि छ। धेरै समुदाय र गुठीहरूले सङ्गठित रूपमा यो कार्यक्रमहरू आयोजना गर्न थालेका छन्, ताकि नयाँ पुस्ताले यो अनुभवबाट वञ्चित नहोस्। परम्पराले नयाँ परिवेशमा आफूलाई अनुकूलन गर्दैछ। यो लोप हुने होइन, तर यसको स्वरूप यो परिवर्तन हुँदैछ।
यो पर्व केवल वर्षमा एकपटक मनाइने उत्सव मात्र होइन, यो त जीवनका अन्य संस्कारहरूसँग पनि जोडिएको छ रे नि।
अवश्य, यो यमरीको महत्त्वलाई देखाउने अर्को पक्ष हो। नेवाः संस्कृतिमा बालबालिकाको जोडा जन्मदिन, जस्तै 2, 4, 6, 8, 10 र 12 वर्ष पुग्दा उनीहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उमेर बराबरको संख्यामा यमरीको माला लगाइदिने चलन छ।
ए, माला नै?
हो, माला। यो माला आशीर्वादको प्रतीक हो। यसले यमरीलाई केवल एक दिनको परिकारबाट जीवनभरको शुभ साहित र आशीर्वादसँग जोड्छ।
अनि अर्को एउटा विश्वास पनि छ अरे, यो दिनदेखि दिन लामो र रात छोटो हुँदै जान्छ भनेर। यो त खगोलीय परिवर्तनसँग पनि जोडियो।
हो, यो पर्व विन्टर सोल्स्टिस अर्थात् वर्षको सबैभन्दा छोटो दिन र लामो रातको समयतिर पर्छ। यमरी पुन्हीलाई त्यो खगोलीय बिन्दुको सांस्कृतिक उत्सवको रूपमा पनि हेर्न सकिन्छ। यो दिनदेखि सूर्य दक्षिणायनबाट उत्तरायणतर्फ लाग्ने प्रक्रिया सुरु हुन्छ, जसले गर्दा दिनको अवधि बिस्तारै बढ्दै जान्छ।
हो त।
यसलाई अन्ध्यारोमाथि उज्यालोको विजयको सुरुवातको रूपमा लिइन्छ। हाम्रा पुर्खाहरू प्रकृति र ब्रह्माण्डका यस्ता सूक्ष्म परिवर्तनहरूप्रति कति सचेत थिए र त्यसलाई आफ्नो जीवनशैली र चाडपर्वसँग कसरी जोडेका थिए भन्ने यो एउटा उत्कृष्ट उदाहरण हो।
आजको छलफललाई संक्षेपमा भन्नुपर्दा यहमरी पुन्नी केवल अन्न भित्र्याउने पर्व मात्र होइन रहेछ। यो दानशीलताले कसरी समृद्धि ल्याउँछ भन्ने एउटा गहिरो सामाजिक आर्थिक कथा हो। यो समुदायलाई एकै ठाउँमा ल्याउने माध्यम हो। यो मौसम अनुसार शरीरको ख्याल राख्ने वैज्ञानिक ज्ञान हो र बदल्दो मौसम अनि जीवनका महत्त्वपूर्ण क्षणहरूलाई उत्सवको रूपमा मनाउने एउटा सुन्दर परम्परा हो।
एकदम सही। यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेर्यौं भने एउटै सांस्कृतिक अभ्यासभित्र पौराणिक, कृषि, सामाजिक, वैज्ञानिक र व्यक्तिगत तहका अनेकौं अर्थहरू लुकेका हुन्छन्। यहमरी बनाउनु, चढाउनु, माग्नु, बाँड्नु र खानु यी सबै क्रियाकलापले गहिरो अर्थ बोकेका छन्। यहमरी केवल खानेकुरा होइन, यो समृद्धि, स्वास्थ्य, समुदाय र पहिचानको प्रतीक हो।